नमस्कार, क्रसबिटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आजको क्रसबिटमा हामीले विशेष गरेर नेकपा माओवादी केन्द्रको अबको योजना र अब जसरी प्रतिपक्षमा गइसके पश्चात माओवादी केन्द्रले एक खालको जागरण जस्तो लिएर आइरहेको छ, सो सन्दर्भमा काठमाडौँ लगायत देशैभरि एउटा अभियान जस्तो पनि लिएर आइरहेको छ। सो सन्दर्भमा काठमाडौँ आसपासका नगरपालिकाहरूमा, क्षेत्रहरूमा के कसरी यो जागरण अभियानहरूले लिएर गइरहेको छ, के कस्तो कदमहरू, के कस्तो योजनाहरू लिएर आउँदैछन्, के कस्तो तयारी गरिरहेका छन् भन्ने विषयसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ भाइनारायण श्रेष्ठजी हुनुहुन्छ। म उहाँलाई आजको क्रसबिटमा स्वागत गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब नेकपा माओवादी केन्द्र जसरी सत्ताबाट बाहिर गयो, त्यस पश्चात एउटा रदाएको जस्तो छ, उनीहरू एउटा भनौँ न त्यो सत्ताबाट निस्किनुको एउटा पीडा हो के हो? तपाईँहरू चाहिँ अहिले भनौँ न एक हिसाबले जनतामा जाने त्यो चरणमा जस्तो हुनुहुन्छ। खासमा तपाईँहरूलाई यो सत्ताबाट निस्केपछि मात्रै तपाईँहरूलाई यो होस आएको हो कि पहिले तपाईँहरू सत्तामा हुँदाखेरि चाहिँ त्यस्तो देखिरहेको थियो तपाईँहरूको चाल त?
होइन सर, यो यस्तो हो, सत्तामा हुँदा पनि जब माओवादी केन्द्रको नेतृत्वमा 18 महिने सरकार भयो, त्यो सरकारमा अहिलेसम्म नेपालमा त्योभन्दा पहिलेको सरकारले गर्दै नगरेका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा माओवादी केन्द्रबाटै सुरु भयो नि। त्यहाँ त पूर्व गृहमन्त्री, पूर्व मन्त्रीहरू जस्ता जसले चाहिँ सरकारी सम्पत्ति अनियमितता गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले एउटा नेपालीलाई चाहिँ एउटा विदेशीमा एउटा भुटानी शरणार्थीको रूपमा बिक्री गरेकाहरूलाई पनि कारवाही गर्ने त माओवादी केन्द्रले नै सुरु गरेको हो नि।
तर पछिल्लो क्रममा फेरि तपाईँहरू चाहिँ नि तपाईँहरूका पनि त केही मुछिन त मुछिनुभयो, ती प्रकरणहरूमा तपाईँहरूको नेताहरू पनि त केही मुछिनुभयो भन्ने हो, तर सत्तामा हुँदाखेरि चाहिँ माओवादीलाई त्यसतर्फ चाहिँ ध्यान नजाने, जनता छन् भन्ने चाहिँ ध्यान नजाने, रुकुम हुम्ला जुम्लाहरू छन् ती क्षेत्रहरू पनि छन् भन्ने चाहिँ ध्यान नजाने, सत्ताभन्दा बाहिर गएपछि चाहिँ तपाईँहरू फेरि जनतामा जानुहुन्छ, जनता सम्झिनुहुन्छ बल्ल भन्ने आरोप लाग्छ कि माओवादी केन्द्रलाई विशेष गरेर?
होइन, यो कुरो आरोपै मात्र हो। हेर्नुहोस् है, माओवादी केन्द्रका हाम्रो केन्द्रीय अध्यक्षदेखि हामी तल पालिकाको अध्यक्ष र कार्यकर्तासम्म पनि यदि माओवादी केन्द्रका कोही नेता कार्यकर्ता भ्रष्टाचारमा मुसिएको छ भने कारवाही हुनुपर्छ भन्ने नै कुरो हो माओवादी केन्द्रको। त्यस्तो बचावटी अभियानमा माओवादी केन्द्रको नेतालाई अनियमितता गरेको छ, भ्रष्टाचार गरेको छ भने त्यसलाई बचाउनुपर्छ भन्नेमा चाहिँ कोही माओवादी केन्द्रको नेता कार्यकर्ता छैनौँ हामी।
भने तपाईँहरू चाहिँ पछिल्लो यो उपनिर्वाचनले अलिकति हौसिनु भएको छ, त्यो परिणाम जो आयो तपाईँहरूको पक्षमा आयो, त्यसले चाहिँ तपाईँहरूलाई अलिकति सकारात्मकता पनि दियो र एक खालको मत्थर भएको सेलाएको माओवादीलाई अलिकति भनौँ न उभर्ने काम, मलजल गर्ने काम वा छर्किने पानी छर्किने काम चाहिँ यसले गर्यो र तपाईँ अलिकति जागे जस्तो गर्नुभयो। फेरि
पछिल्लो उपनिर्वाचनले माओवादी केन्द्रले जुन 18 महिना सरकारमा हुँदाको कामको कारणले गर्दा जनताले माओवादी केन्द्र नै आखिर रहेछ भन्ने प्रकार जुन प्रकारको एउटा सन्देशका साथ एउटा माओवादी केन्द्रलाई उत्साहजनक, हिजो अब माओवादी केन्द्रलाई अब एमाले काङ्ग्रेसका अब शीर्ष नेताहरूले नै माओवादी कहाँ छ र टच बारेर खोज्नुपर्छ भन्ने सम्म संज्ञा दिनेहरूले पनि आखिर ठुलो दल दुइटै कति वडा र पालिकामा गठबन्धन गरेर चुनाव लड्दा पनि माओवादी केन्द्रले चुनाव जित्यो नि।
उपनिर्वाचन।
आखिर जनताले त अब चाहेको त यहाँभित्रको भ्रष्टाचारले कारवाही गर्ने सरकारै चाहेको रहेछ, यहाँको भ्रष्टाचार विरुद्धमा लड्ने पार्टी नै चाहेको भन्ने कुरो चाहिँ उपनिर्वाचनले माओवादी केन्द्रलाई यसो सन्देश दिएको छ र जुन कुरो जनताले जनविश्वासका साथ माओवादी केन्द्रलाई उपनिर्वाचनमा शानदार तरिकाबाट निर्वाचित गरायो हाम्रो उम्मेदवारहरूलाई।
अब त्यति तपाईँहरू जनतामा जाने भन्ने छ, के छ रणनीति, के बोकेर जाँदै हुनुहुन्छ जनतामा तपाईँहरू?
अब हामी जनतामा हामी प्रत्येक पालिकामा हामी उठ्दैछौँ। अब हिजो केन्द्रमा हुँदा केन्द्र सरकारले जुन प्रकारको एउटा भ्रष्टाचारले कारवाही गर्ने, छानबिन गर्ने जुन अभियान ल्यायो, अब त्यसै स्वरूपलाई अब टेकेर हामी पालिका पालिकामा हामी प्रत्येक पालिकामा हामीले अब पालिकाले अब योजनाबद्ध तरिकाले जस्तै अब बुढानीलकण्ठ नगरपालिकाभित्र त्यहाँभित्र भएको अनियमितता, त्यहाँभित्र भएका गलत कुरोहरूलाई चाहिँ र त्यहाँभित्र भएका भ्रष्टाचारहरूलाई अब हामीले पनि अब त्यहाँभित्र हामीले उपस्थित हुने, छानबिन गर्ने र यदि गलत काम गरेको ठाउँमा चाहिँ हामी कारबाहीको प्रक्रियासम्म, खबरदारीदेखि कारबाहीको प्रक्रियासम्म अगाडि बढ्ने र यदि अब कङ्ग्रेस एमाले भित्र सबै जनप्रतिनिधिहरूले गलतै काम गर्छ भन्ने पनि हुँदैन र त्यहाँभित्र राम्रो काम गरेकाहरूलाई माओवादी केन्द्रले सम्मान गर्ने तरिकाले हामी अगाडि बढ्ने हाम्रो रणनीति, हाम्रो योजना त्यस्तो छ।
त्यति तपाईँ अब रणनीति योजना भन्दै गर्दा त्यस्तो छनक जस्तो, त्यस्तो प्रभाव जस्तो तपाईँहरूको त्यो परिणाम जस्तो देखिन्न पनि। तपाईँहरू अब भनौँ न प्रतिपक्ष दल, ठुलो दल, अब तपाईँहरू कहाँ हुनुहुन्छ, सबै प्रतिपक्षमा रहेका दलहरूलाई एकीकृत गरेर लगेर चाहिँ खबरदारी गर्ने सन्दर्भमा यो तपाईँहरूको चाहिँ नि नारा जस्तो, भाषण जस्तो मात्रै भयो, व्यवहारमा देखिएन प्रतिपक्ष तपाईँहरू हुनुहुन्छ भन्ने चाहिँ।
होइन, बुढानीलकण्ठमा हामीले पहिलेदेखि पटक पटक त्यहाँभित्र गलत कुरो, त्यहाँभित्रको अनियमित कुरोलाई हामीले बेला बेलामा खबरदारी गरेका छौँ। हामीले यो पटक चाहिँ अलिक सशक्त रूपमै गर्ने र त्यसपछि अब यहाँ हामी यहाँभित्र भएको पनि अरू प्रतिपक्षी दलका जस्तै अब विप्लव माओवादीको साथीहरू भयो, त्यसपछि एकीकृत समाजवादीको साथीहरू हो, त्यसपछि अरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुद्ध लगाएर त्यहाँभित्रको कुरोलाई चाहिँ अनियमित कुरोलाई पर्दाफास गर्ने हामी एकबद्ध भएर लाग्नेछौँ हामी र लागिरहेको पनि छौँ हामी।
त्यही त, त्यो चाहिँ नि जस्तै प्रतिपक्षमा भएका नेताहरूलाई प्रतिशोध साधियो भन्ने छ, सरकारले चाहिँ नि नियोजित रूपमा उनीहरूलाई फसाइयो भन्ने छ, कमजोर बनाउने प्रयत्न गरियो, कोसिस गरियो भन्ने छ। त्यसमा चाहिँ सरकारले अलिकति बलियो दबाब दिने काम प्रतिपक्षको पनि हो, किनकि प्रतिपक्ष भनेको जनताको हो, जनतासँगै हुनुपर्छ भन्ने हो, जनताको आवाज बोलिदिनुपर्छ भन्ने हो। त्यसमा अलि आवाज मधुरो भयो, मत्थर भयो भन्ने पनि लाग्छ आरोप तपाईँहरूमाथि।
होइन, अब केन्द्र सरकारमा पनि अब हामीले अस्ति मात्रै त्यत्रो ठुलो खबरदारी सभा कार्यक्रम गऱ्यौँ हामीले र त्यो खबरदारी सभा कार्यक्रममा पनि हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यू र पार्टीका अब वरिष्ठ उपाध्यक्ष पूर्व गृहमन्त्रीज्यूले पनि खुल्ला रूपमा चुनौतीका साथ यदि माओवादी केन्द्रका कोही नेता कार्यकर्ता अनियमित छ भने त्यसलाई पनि तपाईँहरू कारवाहीको लागि अहिलेको सरकार अगाडि बढ्नुहोस् र तपाईँहरूभित्र भएका जुन गलत काम गरेका, अनियमितता गर्ने, भ्रष्टाचारी गरेका सहकारी ठगीहरूलाई पनि बाँकी नराख्छौँ भनेर खुल्ला मञ्चबाट हामीले खुल्ला रूपमै हामीले चुनौती गरेकै छौँ। यो कुरोमा त सरकारले ध्यान जानु पर्यो र गर्नु पर्यो भन्ने कुरो त हो।
र पनि तपाईँहरूको यो जुन खबरदारी सभा छ जहाँ प्रचण्डज्यूले भाषण गर्दै हिँड्नुहुन्छ वा कार्यकर्ताहरूलाई जागरण गर्दै हिँडिरहनु भएको छ जनतालाई देशैभरि, उहाँमा त्यसको भाषणमा चाहिँ आशय के देखिन्छ भन्नुहुन्छ भने उयो ओलीजीलाई धुत्कारेको देखिन्छ, सरकारबाट निस्किनुको त्यो पीडा कुण्ठा मात्रै देखिन्छ, त्योभन्दा अरू केही देखिएन भन्ने हो।
होइन, त्यसो त होइन, त्यसो त अब खुल्ला रूपमै तपाईँको अब यदि अहिलेको सरकारले हिजो गरेको सरकारको अपुरो कामहरू जुन अब भ्रष्टाचारीको कारवाहीको कामले अगाडि बढाउनु भने खुल्ला रूपमा भनेकै छ त। अनि त्यो त अब एउटा भ्रमक, त्यो एउटा समाचार मात्रै हो, त्यसो त छैन।
अब तपाईँहरू बुढानीलकण्ठको सन्दर्भमा, तपाईँको नगरका सन्दर्भमा तपाईँ के गर्नुहुन्छ, कसरी जानुहुन्छ त्यहाँ? भ्रष्टाचार त भएकै छन्, व्याप्त छन्, स्थानीय सरकार सँगसँगै सिंहदरबार आयो भन्ने छ, सिंहदरबारमा त सँगसँगै भ्रष्टाचार पनि आएका छन्, राम्रासँगै नराम्रा पनि आएका छन्। त्यहाँ चाहिँ तपाईँ अब कसरी न्यूनीकरण निस्तेज पार्नुहुन्छ भ्रष्टाचारलाई?
अब यसो अब हामीले बुढानीलकण्ठमा प्रत्येक योजना अब हामी अनुगमन गर्न जान्छौँ। हेर्नुहोस् है, जनताबाट असुलिएको राजस्व पैसाको प्रत्येक अब योजना एउटा जुन हुन्छ नि नगरपालिका वडाले योजना कार्यान्वयन गर्छन् नि, त्यो योजना कार्यान्वयन गरेको फिल्डमै पुग्छौँ हामी। र त्यसपछि त्यहाँ लागत कति बजेटको इस्टिमेट भयो, त्यो बजेट लागत इस्टिमेट अनुसार काम भयो कि भएन त्यो कुरो हामीले अनुगमन गर्छौँ। र त्यसपछि बुढानीलकण्ठभित्र जुन कृषि अनुदान र पशु अनुदानको विभिन्न प्याकेजका कार्यक्रमहरू छन्, जुन कुरो अब एउटा पालिकालाई प्रदेश सरकार र केन्द्र सरकारले पनि ल है अब तपाईँको यो फलानो पालिका बुढानीलकण्ठ पालिकामा कृषकहरूलाई यसरी अनुदान गर्नु भन्ने जुन शीर्षकबाट केन्द्र सरकार र प्रदेश सरकारबाट आएका जुन कृषकहरूलाई अनुदानकोहरूको शीर्षकहरूमा पनि हामीले त्यसमा पनि हामी छानबिन गर्छौँ। किनभने त्यहाँ अहिले हामीले त्यो कुरोमा पनि अहिले हामीले जुन नगरपालिका पहिलेदेखि आवाज उठाइरहेको छौँ, एउटा जनप्रतिनिधि एउटा निर्वाचित भइसकेपछि आफ्नो कार्यकर्ता पाल्ने काम गर्नुहुन्न, समग्र रूपमा आम बुढानीलकण्ठ जनवासीहरूलाई हेर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेको छौँ। र अर्को कुरो त्यहाँ शिक्षाभित्र चाहिँ ठुलो राजनीतिक भएको हामीले चाहिँ महसुस गरेका छौँ। म र मेरो पार्टीले चाहिँ बुढानीलकण्ठ नगरपालिकाका आम जनप्रतिनिधिहरूको, प्राय जनप्रतिनिधिहरूको प्राइभेट स्कुलमा लगानी गर्ने र सामुदायिक स्कुललाई कमजोर पार्ने किसिमको रणनीति छ भन्ने हाम्रो एउटा जुन बुझाइ छ। किनभने पालिकाले अहिले ठ्याक्कै सामुदायिक स्कुललाई चाहिँ सोचे अनुरूप जस्तै राम्रो बनाउनु पर्छ भन्ने तरिकाले त्यो लागेकै छैन। र प्राइभेट स्कुलहरूको हकमा पनि जुन नेपाल सरकारले तोकेअनुसार 10% छात्रवृत्तिको कुरो छ, जुन त्यहाँ अब जेन्डर विद्यार्थीलाई दिनुपर्ने, त्यसपछि अब दलितलाई कति, त्यसपछि अब अरू अब जनजाति कोटामा कति, आम मुस्लिमहरूलाई कति कोटामा छात्रवृत्ति गर्नुपर्ने हो, त्यो कुरो पनि नगरिकन आफू खुसी ढङ्गले आफ्नो नेता कार्यकर्ता र उच्च तहको मान्छेहरूको छोराछोरीलाई मात्र छात्रवृत्ति पढाएको जस्तो चाहिँ हामीले एक चरण अध्ययनबाट चाहिँ हामीले त्यसरी देखेका छौँ बुढानीलकण्ठ नगरपालिकाको प्राइभेट स्कुलहरूको हकमा।
पहिलो चरणमा शिक्षामा तपाईँहरू चाहिँ त्यहाँ केही अनियमितता जस्तो देखिरहनु भएको छ भन्ने हो। पहिलो चरणको तपाईँहरूले अन्वेषण गर्नुभयो।
एकदम मजाले हामीले शिक्षामा त्यहाँ हामीले अनुगमन गऱ्यौँ र त्यहाँभित्र चाहिँ छात्रवृत्ति नेपाल सरकारले तोकेको अनुसार त्यहाँ भएकै छैन, गरेकै पनि छैन। त्यहाँ जनप्रतिनिधिहरूको आफ्नै पाराले त्यहाँ शिक्षा शाखासँग समन्वयन गरी आफ्नो नजिकका मान्छेहरूलाई, आफ्नो नेता कार्यकर्ता उच्च तहका मान्छेहरूलाई, अझ भनौँ उच्च तहको मान्छेहरू जसले चाहिँ स्कुलै खरिद गर्न सक्ने हैसियतका मान्छेका छोराछोरीहरूलाई चाहिँ त्यहाँ छात्रवृत्तिबाट पढाएको जस्तो चाहिँ हामीले देखेको छौँ।
त्यही त, अब तपाईँकै आँखा अगाडि यस्ता अनियमितता भएका रहेछन्। एक हिसाबले एक समय माओवादी भनेका वाइसिएल भनेका देखेर तर्सिन्थे मान्छेहरू, भयभीत हुने गर्थे, तपाईँहरू भाती कारवाही पनि गर्नुहुन्थ्यो, एक्सनमा पनि जानुहुन्थ्यो, खबरदारी गर्ने गर्नुहुन्थ्यो। पछिल्लो क्रममा तपाईँहरू अलि सुस्ता जस्तो देखिन्छ एक हिसाबले। तपाईँकै आँखा मुन्तिर त्यसरी अनियमितता भएको रहेछ त त्यसलाई नियमन गर्ने, त्यसलाई खबरदारी गर्ने चाहिँ किन गर्नुहुन्न त फेरि?
होइन, यसो हामीले अब यसलाई अब खबरदारी नगरेकै भन्ने चाहिँ छैन, हामीले खबरदार गरेको छौँ। हामीले नगरपालिकामा हामीले 3-4 चोटि त तपाईँको कृषि अनुदानको सवालमा, त्यसपछि अब शिक्षाको सवालमा र विकास निर्माणको सवालमा र नगरपालिकामा दैनिक रूपमा सङ्कलन हुने राजस्वको विषयमा पारदर्शी तरिकाले जनताले प्रष्ट बुझिने गरी चाहिँ तपाईँहरूले यो काम गर्नु पर्यो भनेर हामीले पटक पटक हामीले ज्ञापन पत्र पनि बुझाएको छौँ र प्रत्येक बैठकमा पनि हामीले नगरपालिकालाई हामीले खबरदारी गरेका छौँ, हामीले नगरेको होइन। तर त्यति गर्दा पनि त्यतिले मात्रै चाहिँ अब उहाँहरूले अहिले नै गरिहालेको अवस्था चाहिँ छैन। त्यो नगरुन्जेलसम्म हाम्रो यो त अब हाम्रो पालिकाभित्र त आन्दोलन जस्तै हो हाम्रो पनि। अब हामीले यो जनताले छरप्रष्ट हुने गरी नै हामी अगाडि बढेर यो जबसम्म नगरपालिकाले त्यहाँभित्रको आर्थिक पारदर्शी तरिकाले जनताले बुझिने भाषामा, जनताले देखिने तरिकामा र त्यहाँको विभिन्न अनुदानको कुरो, कृषिको कुरो भयो, त्यसपछि शिक्षाको कुरोमा जनताले प्रष्ट बुझिने गरी हामी अगाडि बढ्छौँ र लड्छौँ पनि। एक हिसाबले हामी त लडाइँ नै जस्तो हो। अहिले पालिकासँग त हामीले त्यो काम गर्नुपर्छ भने हाम्रो माग जस्तो उहाँहरूको चाहिँ अब के गर्न सक्नुहुन्छ र भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ दोहोरी जस्तो चलिरहेको छ पालिकासँग चाहिँ।
त्यही त त्यहाँ बुढानीलकण्ठमा तपाईँहरूको उपस्थिति कस्तो छ? तपाईँहरूको त्यहाँ जनतामा तपाईँ कति नजिक हुनुहुन्छ? केन्द्रबाट तपाईँहरूले के रुलिङ आउँछ?
होइन, केन्द्रबाट रुलिङ भनेको हामीलाई जनतासँग जोडेर काम गर्नु, जहाँनिर अनियमितता र भ्रष्टाचार हुन्छ त्यहाँ चाहिँ खबरदारी गर्नु र जहाँनिर चाहिँ राम्रो काम गर्छ हामीलाई त्यहाँ फेरि अब राम्रो काम गऱ्यो भने कङ्ग्रेसले गरे पनि सम्मान गर्ने, एमाले गरे पनि सम्मान गर्ने, राप्रपाले गरे पनि सम्मान गर्ने, जसले राम्रो काम गर्छ तिनीहरूलाई चाहिँ सम्मान नै गर्ने र जसले अनियमितता काम गर्छ, जसले भ्रष्टाचार काम गर्छ, जसले अपारदर्शी काम गर्छ त्यो विरुद्धमा चाहिँ लाग्नुपर्छ भनेर चाहिँ हामीलाई केन्द्रबाट चाहिँ बेला बेलामा त्यसरी चाहिँ निर्देशन हुन्छ हामीलाई।
अब जस्तै तपाईँहरू भनेका एउटा नगर भनेको एउटा भनौँ न सानो तहको तल्लो तह भए पनि तपाईँहरूको त्यो ग्रास रुट भनेकै जरो भनेकै जरो नै बलियो भएपछि बल्ल पार्टी सङ्गठन बलियो हुने कुरा हो। सो सन्दर्भमा तपाईँहरूले यो जुन नेतृत्व छ, मूल नेतृत्वलाई जसरी चाहिँ नि तपाईँहरू क्षयकरण भइरहेछ, टुक्रिने क्रम भइरहेछ, विभाजन भइरहेछ, माओवादी आफैमा हिजोको माओवादी आज जुन रूपमा आएको थियो 64मा आएको माओवादी अहिले चाहिँ आफै विलन हुने सङ्घारमा जस्तो देखिन्छ भनेपछि तपाईँहरू के सुझाव दिनुहुन्न केन्द्रका मुख्य नेतृत्वकर्ताहरूलाई?
होइन, यसो हो, यो पार्टी टुटफुटको कारणले जस्तै अघि तपाईँले जुन पहिला वाइसिएल जुन मुढाए यो त पार्टीले कारबाही भाटे कारबाहीसम्म गर्छ भन्ने कुरो छ नि।
हो हो।
अब 64 पछि लगभग अब हाम्रो पार्टी सङ्गठन पनि राम्रै थियो, जनताले हेर्ने पनि राम्रै थियो। त्यति बेला अब माओवादीले गलत काम गरेकाहरूलाई भाटे कारबाहीदेखि हरेक कुरो पनि गरेकै हो। तर अलिकति पछि हाम्रो पार्टी टुटफुटपछि जसरी अब वैद्यजी, बाबुरामजीहरू, विप्लवजीहरू फुटेर गइसकेपछि अलिकति जनताले हेर्नेमा चाहिँ अलिकति फरक चाहिँ देखेकै हो। त्यो कुरो हामीले मान्नै पर्छ, किनभने यिनीहरू आफू आफूमै झगडा भयो, यिनीहरू आफू आफै झगडा भयो, आफै कमजोर भएपछि जनताले हेर्ने नजर पनि त्यसै भयो। तर अहिले पछिल्लो समय हाम्रो अब तल आम ग्रास लेभलकै कार्यकर्ताबाट पनि हिजोको माओवादी घटकहरू एक ठाउँमा आउनुपर्छ र एउटै पार्टी एक ढिक्का भएर चाहिँ हिजो माओवादीले उठाएर ल्याएको एजेन्डाहरू भनौँ न, माओवादीले अब हिजो अब 10 वर्ष अब जनयुद्धमै उठाएको कुराहरू, महिला हक अधिकारको कुरो भयो, जनजाति हक अधिकारको कुरो भयो, मुस्लिम समुदायको हक अधिकारको भयो, भूमिहीन सुकुम्बासीहरूको सवालमा भयो, ती सारा एजेन्डाहरूले माओवादीले अब स्थापित चाहिँ ल्याए, तर जनतालाई बुझाउन नसकेको र अब सबै पार्टीहरू माओवादी घटकहरू एकता भएर यो जनतालाई पनि छरप्रष्ट रूपमा माओवादीले ल्याएको हिजोको यो व्यवस्था, अहिलेको परिवर्तन यो व्यवस्था ल्याएको पहिला जनतालाई बुझाउनुपर्छ भन्नेमै छौँ हामी सबै।
भनेपछि बुझाउनेमा भन्नुहुन्छ केही चुकेको तपाईँहरू अलिकति चुकियो, जनतालाई बुझाउन भनौँ न यो जुन तपाईँहरूले परिवर्तन गर्नुभयो, जुन योगदान गर्नुभयो त्यसलाई चाहिँ तपाईँहरूले जनतामा पुर्याउन चाहिँ बुझाउन अलिकति सक्नु भएन, चुक्नुभयो भन्ने चाहिँ हो, त्यो स्वीकार्नुहुन्छ कुरालाई।
त्यो चाहिँ नसकेकै हो, त्यो कुरोमा चाहिँ स्वीकार्नुपर्छ। हामी केन्द्रदेखि तल पालिकासम्मकै साथीहरूले पनि त्यो चाहिँ अब माओवादीले हिजो व्यवस्था परिवर्तन यति यहाँसम्मको जुन व्यवस्था परिवर्तन गरे माओवादीले, जुन अघि मैले भने महिला हक अधिकार, दलित हक अधिकार, समानुपातिक समावेशी गणतन्त्र, जस्तै अब सिंहदरबारको अधिकार घर घरमा भनेर पालिकासम्म ल्याएर माओवादीले त्यत्रो लडेर भिरेर तपाईँ त्यत्रो सङ्घर्ष गरेर ल्याएको कुरो जनतालाई बुझाउन सकेन।
लिएर आयो, तर अन्तमा के भन्नुहुन्छ भने उही सुक्नु भयो तपाईँहरू के भने भाइ उही तपाईँहरू के भन्नुहुन्छ भाइ फुट्यो गवार लुट्यो भने जस्तै आफैभित्र चुइलिनु भयो, फुट्नुभयो, अनि त्यसले गर्दाखेरि जनतामाथि झन् अविश्वास हुन आयो।
जनतालाई, किनभने यो कुरो यो कुरो हामीले जनताले बुझाउनै नसकेको,
अनि तपाईँहरू नेतृत्वमा पुग्नुभयो, नेतृत्वमा पुगिसकेपछि जनताले अपेक्षा गरे अनुसार काम पनि गर्न सक्नु भएन के।
जनतालाई हामीले बुझाउन नसकेकै हो। यो कुरोमा चाहिँ हामी आफैले पनि रियलाइज गर्नुपर्छ।
अब माओवादी सच्चिनुपर्छ, सुध्रिनुपर्छ जस्तो लाग्दैन, फेरि एक हुनुपर्छ जस्तो लाग्दैन तपाईँ?
होइन, माओवादी एक पनि हुनुपर्छ र माओवादी एक हुनैपर्छ। माओवादी अझै पनि अब हिजो 18 महिना सरकारले जे काम गर्यो त्यो पर्याप्त भन्ने छैन, त्यो त एउटा सुरुवाती मात्रै हो। अब हिजो जुन माओवादी केन्द्रको नेतृत्वमा हुँदा 18 महिना सरकारले जुन अभियान सुरु गर्यो त्यसलाई अब निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र यो देशमा जसले भ्रष्टाचार गरेको छ, जसले देशको सम्पत्ति दोहन गरेको छ, तिनीहरूलाई कसैले पनि छोड्नुहुन्न भन्नेमा चाहिँ हामी माओवादी केन्द्रका सबै नेता कार्यकर्ताको हाम्रो सबैको बुझाइ पनि त्यही छ र गर्नुपर्ने पनि त्यही छ भन्नेमा छ हाम्रो।
भनेपछि तपाईँहरू अब समग्रमा सच्चिनु पर्छ, सुध्रिनुपर्छ र आफ्ना कमजोरीहरूलाई चाहिँ नि आत्मसमीक्षा गर्दै पार्टी चाहिँ फेरि सुदृढ भएर अगाडि जानुपर्छ भन्नेमै पछिल्लो क्रममा माओवादी त्यो लाइनमा आएको छ भन्ने हो।
मजाले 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 हामीभित्र अब भएको कमजोरीहरूलाई हामीले सुधार्नुपर्छ र माओवादी घटकहरू सबै एक ठाउँमै हुनुपर्छ भन्नेमै हामी सबैको बुझाइ पनि त्यही छ र गर्नुपर्छ पनि त्यही छ।
त्यही त अब माओवादीले अब फेरि पछिल्लो क्रममा देख्दाखेरि जोर घटाउ देख्दाखेरि सत्ताको एउटा गठबन्धन देख्दाखेरि फेरि माओवादी चाहिँ फेरि सरकारमा जाने जस्तो होइन, अर्को खालको गठबन्धन बनाउने जस्तो पनि देखिन्छ। अनि त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यो सरकार जाने आउने यो खेललाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? त्यो चास्नीमा डुबेको भन्ने आरोप छ माओवादीलाई, फेरि सरकारको सत्ताको फेरि रसपानमा हरायो डुब्यो भन्ने छ।
होइन, यसो छ, अब माओवादी केन्द्र अहिले सरकारमा 84सम्म जानु नै हुन्न भन्ने नै छ र हाम्रो पार्टी अध्यक्ष लगायत शीर्ष अध्यक्ष लगायतका शीर्ष लेभलका नेताहरूले पनि एक त सरकारमै हामी जाँदैनौँ भन्ने नै छ। यदि सरकारमै गएछ भने पनि तपाईँको हिजोको माओवादी केन्द्रको सरकारको नेतृत्वमा हुँदा जुन सरकारले एउटा काम एउटा भ्रष्टाचार अनियमिततालाई कारवाही गरेको थियो, जाँदा पनि माओवादीले त्यही स्थिति थियो। हिजो त सुरुवाती मात्र त गरेको, त्यसलाई अझ बलियो साथ अझै त्यसलाई सशक्त रूपमा लाएर यहाँभित्र भ्रष्टाचारी र अनियमितहरूलाई छानी छानी कारवाही गर्नुपर्छ भन्ने कुरो हो।
भनेपछि अब तपाईँहरू जस्तो कार्यकर्ताहरूको, तल्लो स्तरको कार्यकर्ताहरू तपाईँहरूको भनौँ विशेष गरी के माग छ भन्दाखेरि चाहिँ 84सम्म चाहिँ प्रतिपक्ष भएर बस्ने, जनताकै सँगै बस्ने, जनता खबरदारी गर्ने, तत्पश्चात चाहिँ राम्रो एउटा मत अधिकार लिएर बहुमत लिएर आएर फेरि सरकार हाँक्न जाने भन्ने रणनीतिमा माओवादी जानुपर्छ भन्ने सुझाव तपाईँ दिन चाहनुहुन्छ?
हजुर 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 एकदम हाम्रो तल पालिकाहरूको जस्तै सल्लाह चाहिँ त्यही छ। हाम्रो तल्लो पालिका स्तरको हाम्रो नेता कार्यकर्ताको सल्लाह चाहिँ 84 सालसम्म प्रतिपक्षमै बस्नुपर्छ र 84 सालपछि एकदम बहुमतका साथ निर्वाचित भएर त्यसपछि सरकारमा सहभागी भएर त्यसपछि चाहिँ बल्ल त्यहाँ अनियमितता र भ्रष्टाचारहरूलाई छानी छानी कसैलाई पनि बाँकी नराख्ने, जसले देशको सम्पत्ति दोहन गरेको छ, जसले नेपाली जनतालाई चाहिँ अब भुटानी शरणार्थीहरू बेचेको छन् र जसले चाहिँ नेपालका ठुला ठुला कल कारखानाहरू कब्जा गरेर खाएका छन्, तिनीहरूलाई चाहिँ छोड्नुहुन्न र एक एक गरी कारवाही गर्नुपर्छ भन्ने नै कुरो हो हाम्रो।
त्यसो त फेरि तपाईँहरू पनि समय समयमा सत्ताको सिँढी उक्लेर तपाईँहरूको पार्टीले पनि सत्ता हाँकेको छ। सो सन्दर्भमा तपाईँहरू पनि के के मुद्दा, के के विवादमा तपाईँहरू पनि मुछिनु भएको छ। एनसेल काण्डदेखि लिएर केही केहीमा सहकारीदेखि लिएर तपाईँको चाहिँ क्यान्टोनमेन्ट काण्डहरूमा त माओवादी पनि त बुझेको छ नि त, त्यसलाई पनि छानबिन गर्नुपर्छ होला भन्ने हो।
होइन, यसो माओवादीको अहिले पनि जस्तै अहिले अस्तिको खबरदारी सभामा पनि त्यही कुराकानी भयो। माओवादी केन्द्रको कोही पनि जस्तै माओवादी केन्द्रको नेता कार्यकर्ता पनि यदि अनियमिततामा छ भने, यदि भ्रष्टाचारमा छ भने त्यहाँ पनि कोही बाँकी राख्नुहुन्न भन्ने कुरो हो।
सुरुवात चाहिँ माओवादीबाटै गर्नुपर्छ भन्ने हो।
किनभने अब त्यो भ्रष्टाचारीहरूलाई अनियमितता गर्नेहरूलाई त अब बाँकी राख्नु पर्छ भन्नेमा त छैन। माओवादी केन्द्रबाट पनि यो सुरु गर्नुपर्छ। यहाँभित्र कोही अनियमितता र भ्रष्टाचार गरेको छ भने यहाँभित्र पनि कारवाही हुनुपर्छ र कारवाही गर्छ पनि।
हो, तपाईँले सही भन्नुभयो। अब किनकि माओवादी यस्तो मोडमा आएको छ, तपाईँ सच्चिने कि सकिने भन्ने मोडमा आएको छ। तपाईँहरू सच्चिनु भयो भने, तपाईँहरू फेरि सुदृढ भएर जानुभयो भने चाहिँ जनताले पत्ताउलान्, विश्वास गर्लान्, फेरि तपाईँहरू 64कै नभन्नु 64कै हाराहारीमा तपाईँ लिएर आउनु होला। अब होइन, यही रवैया देखाउनु भयो भने, यही तपाईँको चाहिँ नि भनौँ न सौखटको जीवन, यसरी चाहिँ नि भनौँ न राजकीय एउटा प्रणाली जो छ त्यसैले नै तपाईँहरू अवलम्बन गर्दै जानुभयो भने त फेरि जनताले तपाईँहरूलाई फेरि हेर्नुहोस् घट्दै आइरहेछ। हेर्नु 64को कुन तपाईँको झन्डै 2/3 नजिक पुगेको, अहिले चाहिँ 32 सिटमा आएर खुम्चिनु परेको छ। जवाब त ब्याटलबाट दिइहाल्छ जनताले, फेरि निर्वाचनबाट दिइहाल्छन् फेरि हेर्नुहोस्।
दिइहाल्छ।
त्यसतर्फ पनि तपाईँहरू चाहिँ एउटा सजग हुनु पऱ्यो, त्यसतर्फ पनि तपाईँहरू चाहिँ एउटा सच्चिने अवसर पनि छ यो बेला। यो भनेको राइट मुड हो। अस्ति भर्खर तपाईँकै अध्यक्षज्यूले भन्नुभयो कि यो समय भनेको चाहिँ हाम्रो लागि एउटा सच्चिने अवसर पनि हो।
हो।
जुन सत्ताबाट बाहिर जानुभयो तपाईँहरू, रातारात जुन समीकरण बन्यो, फेरबदल बन्यो, यसले चाहिँ तपाईँहरूलाई एक खालको सच्चिने मौका पनि पाएको छ। अब हामी सच्चिनुपर्छ, जनतामा जानुपर्छ भन्ने चाहिँ उहाँको ध्येय चाहिँ त्यो देखिन्थ्यो।
तपाईँहरू पनि त्यही छ होला।
होइन, यही छ तपाईँको जनता भनेको त अब जहिले पनि एउटै पार्टीको मान्छे रहँदैन। हेर्नुहोस् है, अब राम्रो काम गरिसकेपछि जस्तै हिजो 64मा उत्साहजनक जनताले अब माओवादी केन्द्रलाई निर्वाचित गराए र बिचमा अब पार्टी टुटफुटको कारणले अलि भने जस्तो काम गर्न नसकिसकेपछि जनताले पनि हामीले अब घट्दो घट्दो जस्तै अब 33 सिटसम्म पुऱ्यायो भनौँ न। र पछि यो 33 सिटै आइसकेपछि पनि पछि सरकारमा गइसकेपछि एउटा जुन भ्रष्टाचारले कारवाही गर्ने एउटा अभियान राम्रो काम गरिसकेपछि अहिले उपनिर्वाचनले त हामीलाई त एउटा संज्ञा दियो, किनभने जनतासँग जोडेर काम गर्यो भने, यदि जनतालाई प्रत्यक्ष अब फाइदा हुने काम गर्यो भने र यहाँ अनियमितता गर्ने भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्यो भने त जनताले त साथ दिँदो रहेछ भन्ने कुरो त अस्तिको उपनिर्वाचनले पनि एउटा प्रमाणितै गरिसकेको छौँ, यो गरि नै सकेको छ। र हामीले यो कुरोलाई चाहिँ कन्टिन्यू अब हामीले चाहिँ अब जनतामाझ फर्केर हामीले हिजो गरेको कमजोरीलाई पनि हामीले सच्याउने र भोलिको रणनीतिहरू पनि जनपक्षीय रणनीतिहरू हामी बनाएर अगाडि बढ्छौँ हामी।
त्यसो भए चाहिँ माओवादी अगाडि आउन सक्छ, फेरि भनौँ न एउटा भनौँ न पहिलेको जस्तै 64को जस्तै भनौँ वा दोस्रो तेस्रो पहिलो दल बन्न सक्छ, अब होइन भने सकिन पनि सक्छ।
त्यो त मजाले अब लगभग हाम्रो अब अस्तिको उपनिर्वाचनले एउटा संज्ञा दिएको छ। अब हामीले 84मा 64 दोहोऱ्याउने भन्ने हाम्रो केन्द्रबाटै हाम्रो अभियान छ र हामी पालिकासम्मै चाहिँ हामीले यो मौखिक रूपमा मात्रै नभई हामीले यहाँ जनतालाई काम गरेर माओवादीको एजेन्डा बुझाएर हामी 64तिरै फर्काउने अभियानमै छौँ। हामी 84ले हामी 64मै फर्काउने अभियानमा छौँ हामीले।
84ले तपाईँहरू 64मै त्यसमा लाग्नु भएको छ।
अहिले बुढानीलकण्ठ अब हाम्रो पालिकामा पनि हिजो अब माओवादी अब कमजोर हुँदा भनौँ न एक हिसाबले नजोडिएका साथीहरू पनि अहिले कहाँ कहाँबाट हामीले विभिन्न ठाउँबाट चाहिँ अहिले पार्टीमा अहिले जोड्दै आएको छ अहिले, किनभने अब अहिले देशको लागि आवश्यकता पार्टी माओवादी नै रहेछ, या यत्रो सारा परिवर्तन माओवादीले नै गरेको, अब हामीले बुझेर लागेर गर्नुपर्छ भनेर नै अहिले हाम्रो फर्किने अभियानमै छ र हाम्रो कार्यकर्ता पनि उत्साहजनकै छन् अहिले। र हिजो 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 तपाईँको पार्टीमा बसेर तपाईँको अब न यता न उता गरी एकदम न्युट्रलमा बसेका साथीहरू पनि अहिले माओवादी केन्द्रसँग पालिकामा हाम्रो जोडिरहेको छ अहिले सबैतिर।
पार्टी फर्क भने गाउँ फर्क भन्ने अभियान तपाईँहरू हुनुहुन्छ। तपाईँहरू विशेष गरेर चाहिँ मैले अघि नै पनि भनेँ कि तपाईँहरू माओवादी पनि धेरै माओवादी हुनुभयो कि, त्यसले गर्दा पनि एकदमै भनौँ न क्षयीकरण भयो कि तपाईँहरूमा, गुट गुट जस्तो भयो, त्यसो पनि एउटा फुट फुट जस्तो भयो, त्यसले गर्दा तपाईँहरू झन् कमजोर हुनुभयो अनि जनताको विश्वास भरोसा चाहिँ त्यहाँनिर आएर तपाईँहरूले चाहिँ त्यसले मारिदिनु भयो कि।
होइन, यो माओवादी टुटफुटको कारणले अघि पनि मैले भने माओवादी टुटफुटको कारणले अलिकति त्यहाँ समस्या भएकै छ, किनभने आफू आफूभित्रै झगडा गरिसकेपछि त त्यहाँ कमजोर त पक्कै पनि हुन्छ। अब हाम्रो तल ग्रास लेभलदेखि माथि केन्द्रसम्म अहिले जुन माओवादी घटकहरू एकता हुनुपर्छ भन्ने अहिले हाम्रो जुन पार्टीभित्रै एउटा निर्णय भएको छ, अहिले हामी एकता हुनैपर्छ। एकता हुँदा यसमा जनतामा अलि राम्रै सन्देश जान्छ।
अब बुढानीलकण्ठ विशेष गरेर तपाईँको नगरका सन्दर्भमा तपाईँहरू त केन्द्रसँग नजिक पनि हुनुहुन्छ, काम गर्न सहज पनि छ होला, अरू अन्य तपाईँको चाहिँ रुकुम रोल्पालाई जस्तो त अलि असहज त छैन होला।
हजुर,
यहाँ तपाईँहरूले चाहिँ एक हिसाबले त्यहाँ जनस्तरमा एउटा भनौँ न प्रभाव गर्ने हिसाबले केन्द्रलाई पनि तपाईँहरूले एउटा झकझकाउने हिसाबले चाहिँ काम गरेर जनताले देखाउनुपर्छ। अहिले किन भन्नुहुन्छ भने तपाईँको बोल्ने भाषण गर्ने भन्दा पनि काम हेर्छन् जनताले, हेर्नुहोस्, सादगी हेर्छन् जनताले, हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यसतर्फ पनि तपाईँहरूको ध्यान जानु आवश्यक देख्छु म।
होइन, अहिले अब एकदम सही कुरो भन्नुभयो हजुरले। अब हाम्रो अब प्रत्यक्ष जनताले देखिने गरी अहिले जुन हामीले अहिले पालिकाभित्र काम गरिरहेको छौँ त्यो कुरो अहिले हामीले जनताले सो गर्न सकिरहेको अवस्था पनि छैन हामीले, किनभने फेरि अब हामीले आवाज उठाए त्यो ठ्याक्कै हामीले भने जस्तो गराउन सकिरहेको अवस्था पनि छैन।
हो,
अब हामी निरन्तर अब खबरदारी र आन्दोलन गरेर के के गरेर हुन्छ, जुन अहिले पालिकाभित्र भएको अनियमितता, भ्रष्टाचार, पालिकाभित्र भएको शिक्षाको अनियमितता, पालिकाभित्र भएको स्वास्थ्यको अनियमितता र पालिकाभित्र भएको विभिन्न कृषि सम्बन्धी अब अनियमितताहरूलाई हामीले पर्दाफास गरेर हामीले जनता सामु हामीले पेस गर्नेछौँ र त्यसपछि अब जनमाहौलले हामीले त्यति गर्न सक्यो भने विश्वास गर्ने छ हामीलाई। बुढानीलकण्ठका आम जनताले माओवादी केन्द्रप्रति त्यति काम गर्न सक्यो भने चाहिँ विश्वास हामीलाई दिन्छ जनताले हामीलाई भन्नेमा छौँ हामी।
विश्वास यदि तपाईँहरूले काम गर्नुभयो भने विश्वास नगर्नुको विकल्प पनि नरहने कुरा भएन हेर्नुहोस्। त्यसले गर्दा अहिलेको जनताहरू सचेत छन्, अहिलेको जनताहरू चाहिँ नि पढे लेखेका छन् हेर्नुहोस्, उनीहरूले भ्रम भाषण कपोकल्पित कोरा सपना वा भाषणको पछि लाग्दैनन्।
सचेत।
त्यसले गर्दा तपाईँले भने जस्तै यसरी यसलाई काम गरेर देखाउनु भयो भने अवश्य पनि तपाईँहरूको पक्षमा पनि जनता उभिनेछन्। हस्, आजलाई समय दिनुभयो, यो संवाद गर्नुभयो र तपाईँले विशेष गरेर बुढानीलकण्ठका सन्दर्भमा तपाईँहरूको अभियानका सन्दर्भमा पनि केही जानकारी गराउनु भयो, यसका लागि तपाईँप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much समय संवादको लागि।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले आज विशेष गरेर बुढानीलकण्ठ नगरपालिकाका नेकपा माओवादी केन्द्रका अध्यक्ष भाइनारायण श्रेष्ठज्यूसँग संवाद गऱ्यौँ। विशेष गरेर नेकपा माओवादी केन्द्रको अबको योजना जसरी सत्ताभन्दा बाहिर आइसके पश्चात एक खालको भनौँ न जनतामाझ फर्किने, गाउँ फर्किने त्यो अभियानका साथ उहाँको नेकपा माओवादी केन्द्रका अध्यक्ष माओवादीका पुष्पकमल दाहाल लगायतका सिङ्गो भनौँ न तल्लो तहका सम्मका कार्यकर्ता पनि यसरी जनतामाझ जाने एक खालको प्रतिपक्षको भूमिका दरिलो तरिकाले खेल्ने भन्ने रणनीतिका साथ उहाँहरू गइरहनु भएको छ भने हामीले विशेष गरेर आज बुढा नीलकण्ठका सन्दर्भमा के कसरी काम भइरहेको छ, उहाँहरूले कसरी चाहिँ केन्द्रले उहाँहरूलाई रुलिङ गरेको छ लगायतका विषयमा हामीले चर्चा गऱ्यौँ र साथसाथै माओवादी केन्द्रको तल्लो स्तरका कार्यकर्ताहरूले, नेताहरूले सुझाव के दिन चाहन्छन् त नेतृत्वकर्ताहरूलाई भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। अवश्य पनि हामीले यस्तै यावत विषयहरूमा अन्य कार्यक्रमहरूमा, एपिसोडहरूमा पनि चर्चा गर्नेछौँ। आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। हवस्, नमस्ते।